दुःख दिनुसम्म दिन्छ यार, हामीलाई जतिको दुःख त चोर नेताहरूलाई दिए के जान्थ्यो। यहाँ चाहिँ कति छ भने साथीहरू, यहाँ ठ्याक्कै, यहाँ चाहिँ ठ्याक्कै। आया कहाँ गएको रे तिमी?
काठमाडौँ।
जाँड खान आउनु न, जाँड खानु। साथीहरू हेलो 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 फ्याफुला सेवा, welcome welcome back to my channel। साथीहरू म सम्झना घिसिङ, नयाँ दिन नयाँ भिडियोको साथमा म तपाईँहरूसँग आइसकेँ। अनि आज चाहिँ मैले ठ्याक्कै 12:30 बजेर भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू आज चाहिँ मैले किन ढिलो गरेँ भन्दाखेरि चाहिँ मुकबाङ गर्ने कि भनेर ढिलो ढिलो भिडियो स्टार्ट गरेँ। अनि साथीहरू अब चाहिँ सम्झना ब्याक भइसकेको छ, त्यही पुरानो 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 जोस जागरको साथमा। अनि एकदमै यहाँ तल कामले गर्दा यताउति सन्चो पनि नभएर म एकदमै यस्तो थकित भएको थिएँ। अब रोडको कामहरूले गर्दा पनि त्यही भएर म धेरै होल्ड पनि बस्थेँ, कहिलेकाहीँ कहिलेकाहीँ लागेको थिएँ। अब चाहिँ मेरो कन्टिन्यू भिडियो आउने छ साथीहरू। अनि म चाहिँ बजार जान आँटेको। अनि हाम्रो हिजो पनि पैसा अस्तिको दिन निकाल्नु भनेर गएको, बन्द भइहालेछ ब्याङ्क, अलिकति ढिलो पुगेछौँ, त्यही भएर बाँकी रहेको थोरै बाँकी छ ब्याङ्कमा हाम्रो यो आफ्टर आरसी रोड ढलानको पैसा। अनि त्यही भएर अलिकति निकाल्नु पर्ने छ। अरू दिदीसँग हामी जाँदैछौँ साथीहरू, हेर्दै गर्नु होला। अनि भ्यायो भने म जाँड पनि पाउनु पर्ने छ, मेरो मुकबाङ चाहिँ लास्टमा हुन्छ। सो साथीहरू भिडियो सुरु हुनुभन्दा अगाडि साथीहरू जतिजना नयाँ जोडिनु भएको छ मेरो च्यानलमा, प्लिज च्यानललाई like comment share and subscribe गरिदिनु होला। सो let's see guys, म रेडी भएको छैन है, आइसक्यो मान्छे। सो हेर्दै गर्नु होला साथीहरू, यस्तै छ गाइस। आउँदैछु आज नि यही बाटो, दिदी आइपुग्नु भयो, छिटो जरा जरा म आउँदैछु भन्नुहुँदै थियो, आइपुग्नु भएरै रहेछ साथीहरू। अब चाहिँ हिँडेको, अल्छी लाग्दै लाग्दै भयो भने के गर्नु, जानै पर्यो होइन र। राम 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 राम। दिदीको फुल त यो पछाडि कति हो कति, यता कति हो कति, यता कति हो कति, आमा गर्मी। साथीहरू दाजु जानुहुँदैछ, म यो घाम यस्तो घाममा म माइजू पर्खेर बसेको अहिलेबाट होइन। अनि पैसा निकाल्नु गएको मान्छे यहाँ किन बसिरहेछ भन्नुहुन्छ होला। यो के खासमा यो चेक चाहिँ मैले 8 गते भरेको, होइन 8 गते भरेको, त्यसपछि यस्तो हुँदो रहेछ। अब एकैचोटि घ्याप्पै पैसा निकालेपछि फेरि 24 घन्टा नपुगिकन नदिँदो रहेछ क्या, खोइ के हो त्यस्तो त्यस्तो हुँदो रहेछ हौ है। ब्याङ्कको पुरै नियमहरू के के हो के के साथीहरू, यो सरकारी ब्याङ्कको। अनि ठ्याक्कै यो फेरि अनि शुक्रबार गएको, भोलिपल्ट गएको, भोलिपल्टको डेट मैले लेखिदिएको थिएँ। अनि गएको शुक्रबार पनि फेरि 12:15 पुगेको थियौँ, त्यतिखेर सबै सिस्टम बन्द भइहाल्दो रहेछ, अनि मिलेन साथीहरू। हिजो शनिबार भइगयो। अनि आज आइतबार गएको, यो अलिकति यो मिलाएको थिएन, यहाँ माथि हेर्नुहोस् न, यो अलिकति डेट मिलाइदिएको थिएँ, अनि हुन्छ होला भनेर मिलेन। के अर्को चेक भर्नु कि त यहाँ माथि तिनैजनाको साइन गरेर ल्याउनु भन्दो रहेछ साथीहरू। अनि अध्यक्ष सचिव कोषाध्यक्षकै चाहिँदो रहेछ, कोषाध्यक्षले मात्रै हुँदैन रहेछ। त्यही भएर म यहाँ यस्तो घाममा माइजूलाई पर्खिरहेको छु। भगवान्, बजार हुँदाखेरि माइजूलाई बोलाएको, यहाँ बसेर माइजू आइपुग्नु भएको छैन। यस्तो दुःख छ साथीहरू, यस्तो दुःख छ, सुख कहाँ छ र। यति यस्तो गर्दासम्म पनि धर छैन गर भनेर नाम आउँदैन साथीहरू, यस्तै छ, के गर्ने हो र। यही ठ्याक्कै म चाहिँ हाम्रो काम हुने ठाउँमै आइरहेको छु। अब यहाँ हाम्रो चाहिँ काम भोलि या पर्सिबाट सुरु हुन्छ काम, खासमा भोलिबाट हुने भने हो, तर अब यताउति सामान पानी मजाले झरिसकेको छैन, त्यही भएर पर्सिबाट काम सुरु हुन्छ र साथीहरू। अनि अरुणा दिदी पनि मलाई भौडीमा छोडेर जोरसौखा पुग्नु भएको थियो, भएको छ। अनि ल साइन भयो आउनु भनेर बोलाइरहेको छु। अब यहाँ किसान चोकमा भेट भएर फेरि जानुपर्ने हुन्छ साथीहरू। म अब यहाँ तल झर्छु, माइजू माथि आउनुहुँदैछ, मैले देखिसकेँ। सो हेर्दै गर्नु होला, यस्तै छ, दुःख दिनुसम्म दिन्छ यार, हामीलाई जतिको दुःख त चोर नेताहरूलाई दिए के जान्थ्यो होला। गाह्रो छ है साथीहरू। ल माइजूले पनि साइन गर्नुभयो, म हिँडेँ। मेरो मुकबाङ गर्छु भनेको यस्तो हुँदैछ मुकबाङ आजको। 2 बज्नु लागिसक्यो साथीहरू। फेरि अहिले नेपालको के परे उयो सरकारी ब्याङ्क बन्द हुने टाइम भयो भन्छ होला अहिले फेरि। सो जाँदैछु, हेर्दै गर्नु होला। कस्तो टाउको दुख्यो है आम्मामा घामले। फेरि म छाता साता ओढ्दिनँ साथीहरू, किन भन्नुहुन्छ भने म जहाँ राखु जहाँ बस्छु त्यहीँ छोडेर हिँड्छु, त्यही भएर मैले छाता किनेकै छैन यो साल। सो हेर्दै गर्नु होला गाइज। मुमालाई ल्याइदिएको चोकोबार सबै चुहेर, मैले तल खाएर मुमालाई ल्याइदिएको, मुमाले खानै भएन, अनि सबै चुहेर गयो, लुगाइभरि गएर खोलिहाल्यो फेरि। तपाईँको हर्निया दुखेको।
सो गाइस, म त ज्वरो आउला जस्तो भयो, पुरै दिमाग ह्याङ भएर आमा मर्ला जस्तो भयो त, कस्तो भयो हौ। गर्मी त्यस्तै है। मैले चाहिँ पैसा निकालेर आइसकेँ, यो पैसा ल्याइदिइरहेको छु यहाँ। यहाँ चाहिँ कति छ भने साथीहरू, यहाँ ठ्याक्कै, यहाँ चाहिँ ठ्याक्कै, आया खै गचो मासु। यहाँ चाहिँ 70,000 छ, मैले 70,000 निकालेर ल्याइदिएको छु। अब यो चाहिँ यता तिर्नुपर्ने हुन्छ, हाम्रो रोडको पैसा हो। अनि हाम्रो रोड चाहिँ भोलि पर्सि कहिलेबाट सुरु हुन्छ साथीहरू, सन्चै लाग्दैन हौ गर्मी र यो यसले गर्दा। सो आज मुकबाङ भिडियो गरौँ भनेको त कस्तो दिमाग ह्याङ भइरहेछ त साथीहरू, यस्तो पुरै यो दुखेर भुलुक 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 गरिरहेछ क्या हिँडेर हिँडेर घामले। सो अब म जाँड पकाउनु पर्ने हुन्छ, त्यही भएर म कोदो भिजाउँछु, हेर्दै गर्नुहोला, यस्तै छ। सो गाइस, जाँड त पकाउँ भने आया साह्रो छ है, साह्रो साह्रो छ रे साह्रो। ल यो भिजाइदिइराख्नु पऱ्यो भनेर हौ। ल गाइस हेर्नु, बेसी यो भिजाइहालेँ के हो, यो त एक उयो त भिजाइ पो हालेँ त नि, बेसी भिजाएँ क्या हो, बेसी भिजाएछु यसो साथीहरू, मैले जाँड जस्तो लाग्यो। यत्रो उयोले त अनि डेक्चीले त एक डेक्ची भिजाइहालेँ त। अनि अहिले चाहिँ भिजाइदिइरहेको छु साथीहरू, अनि 1-1.5 घन्टामा धुन्छु अनि पकाउने छु। सो हेर्दै गर्नु होला, यस्तै छ यस्तै छ अब कामहरू। कहाँ पठाउनु हुने रे दिदी यो?
काठमाडौँ पनि पठाउनु पर्यो।
काठमाडौँको लागि अहिले टिपेको
आज आउँदा जानु नि त।
साकेला। अब कहाँ तल्लो घरतिर पनि पानी छैन होला नि यसमा। कहाँ गएको अरे तिमी?
काठमाडौँ।
मरे म। कहाँ गएको अरे?
काठमाडौँ।
काठमाडौँ ब्याग साइड ब्याग चाहिँ, ब्याग चाहिँ खै साइड ब्याग?
होइन, ब्याग नदेखाउनु न यार। हजुर, ऊ त्योसँग छ। ओइ दिदी, कस्तो रुनु मन लाग्यो मलाई त घर छोडेर जाँदा।
उनीहरू चाहिँ राम्रो छानेर होइन, राम्रो राम्रो ब्याग छान्यो अरे तिमीले।
अनि तेरो चाहिँ नराम्रो छ। ओइ, म त पहिला जाँदा नि रुँदै रहेछु, मलाई कस्तो घरको याद आयो मम्मीको।
कहाँ जान आँटेको अरे?
बाई।
बाई बाई, लु जाऊ, म पनि जान्छु अब बजार।
मजा मजा हौ, कस्तो जानै मन लागेन हौ।
ए उनीहरू गएको अरे काठमाडौँ साथीहरू।
कति बज्यो?
ला दिदी, उता दिदी
तर सबै लगेको छैन, मैले भेट्टाइनँ एउटा लाउनु।
जाऊ अब तिमीहरू यता उहाँ उता जाने र म नि हिँड्दै जान्छु। जाऊ लु, have a safe journey, bye bye bye
Bye ma'am.
bye. So guys, म पनि हिँडेँ अब घरतिर। सो गाइस, मैले जाँड पाकिरहेछ, दिदी अरुणा दिदी आएर पकाइदिनु भयो अनि खाइयो गाइस। खाएर अगाएर यहाँ यस्तो बिजी भयो कि म मेरो जाँड यहाँ हेर्नु न यस्तो भइरहेछ है, रात पऱ्यो। सो त्यही भएर अन्डा यता छ है, करेन्ट यो भाइलाई, हाम्रो भाइको भाग यहाँ बसिरहेछ यसरी। सरी, भाँच्नु पर्छ साथीहरू। सो हेर्दै गर्नु होला। हेर्नु न खोप्रा जालेको अहिलेसम्म मरेकै छैन। अब त अहिले पो दिमागमा आयो त्यो अलिक केटाकेटीहरूलाई दिएको भए त लाउँछु होला त मेरो लेदरको ज्याकेट। यस्तोमा चाहिँ अलिअलि यस्तोमा चाहिँ खुइरिएको थियो क्या, यो गलामा पक पक उक्किएको थियो राख्दा राख्दा एकचोटि मात्रै लगाएको मैले त्यो लेदरको ज्याकेट, डराइ पो दिइहालेँ, अहिले पो याद आयो। सो होस्, त्यो उक्किएको क्या सामान दिनु है, एकचोटि लाएर दराजमा राख्दा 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 गरेको यो पुरै यो घाँटी यस्तोतिर त क्या उक्किरहेको थियो पक पक पक, त्यही भएर डराइ पो दिइहालेँ साथीहरू। 3000मा किनेको खेरै गयो। जाँड खान आउनु न, जाँड खानु। ए नसोचेको एक्कासी मलाई अल्छी लाग्यो, पर्सनल कामले गर्दा यति बाहिर बाहिर डुलियो आज, अनि खाना बनाउने टाइम भएन, मलाई अल्छी पनि लाग्यो लास्टै प्रेसरले गर्दा, त्यही भएर मैले बाहिरबाट खाना मगाएँ साथीहरू।
कान्छा नि आएको छैन, अनि त्यही भएर मुकबाङ गरिदिने क्या भनेर मैले चाहिँ मगाएको साथीहरू। सो गाइज, अनि अब म चाहिँ मुकबाङ गर्नु पर्यो भनेर मेरो आँखै देख्दिनँ यार केही पनि। म क्याम्प जाँदाखेरि भ्याएको छैन, यस्तो छ हालत। सो गाइज, मैले ल्याएको छु करेन्ट एउटा काँक्रा, अनि त्यसपछि अन्डा, हाफ बोइल अन्डा, अनि यो चाहिँ मटका बिरयानी हो। मैले बाहिरै भिडियो पनि बनाएँ साथीहरू। एक्कासी मलाई मुकबाङ बनाउनु मन लाग्यो, म गर्छु गर्छु भन्थेँ, अल्छी लाग्थ्यो, त्यति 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 पनि गरिदिइहालौँ जस्तो लाग्यो, त्यही भएर मैले गरेँ। म यो चाहिँ यो हो मटका बिरयानी हो। म त्यति खान्न, खानु चाहिँ साथीहरू, र पनि थोरै यहाँ थोरै मात्रै लिन्छु म। म चाहिँ त्यति खानु पनि सक्दिनँ, किनभने अब यो ओ my God, त बिग्रिने भयो यार साथीहरू। ओहो, मासु त राम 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 राम, के हो यस्तो, हेर्नु न मासु त पुरै। खाना चाहिँ भयो भने एक दुई गाँस खाइदिउँ भने हो साथीहरू। भाइ पनि पार्टीमा गइहाल्नुभयो, यो बिग्रिन्छ होला, मलाई त लास्टै टेन्सन लागिसक्यो अब। अनि हेर्नु न है, कस्तो नि नमिलेको, यति मैले लिएँ ल, मजाले देखिया पनि छैन होला साथीहरू। होस्। सो गाइस, हामीले काम गर्ने भनेकै खानुको लागि नै हो साथीहरू, त्यही भएर खानु चाहिँ पर्छ है। आमा हेर्नु न मेरो लाइट त के भएको, यो लाइटको त कामै छैन साथीहरू, कामै छैन यार। सो गाइस, मैले चाहिँ यति ल्याएको छु है साथीहरू, टन्नै छ यो, टनाटन छ। म सुरु चाहिँ योबाटै गर्छु, करेन्टबाटै। सो गाइस, रातिको 9 बजीको साथीहरू मुकबाङ। सो फर्स्ट बाइट साथीहरू। दामी छ साथीहरू, आफ्टर लङ टाइम है साथीहरू। यो खानु न मैले खाएको। मैले भन्न बिर्सेँ साथीहरू, यो बिरयानी, हाफ बोइल अन्डा, काँक्रा, करेन्ट छ है मसँग आज। रातिको 9 बजी बनाउँछु साथीहरू, 9 बजी यस्तो छ। खानु मन लागेपछि खाएँ खाएँ। भ्लगहरू मजाले पुगेन साथीहरू, किनभने अब पर्सनल कामहरू थियो आज धेरै नै, अनि त्यही भएर तिरो सिरो पनि तिर्नुपर्ने थियो, त्यही भएर मैले भिडियो बनाइनँ। कतिपय कुराहरू चाहिँ हामीले अब खुलाउन पनि मन लाग्दैन कि, त्यही भएर। साथीहरू जाँड अरुणा दिदीले आएर पकाइदिनु भयो, अनि मोलिदिनु भयो, सबै फिजाएर मोलेर सबै कुरा गरेर घर जानुभएको छ भर्खर। खानु त खाइरहेको हुन्छु साथीहरू म, तर भिडियोमा चाहिँ लामो समयपछि आएँ। खाना खाँदै स्टोरेज फुल भएको भए के भएको। बिरयानी चाख्छु ल साथीहरू, कस्तो छ। मलाई मन पर्दैन साथी, अहिले मलाई प्रेसर लो भएर यो मासुहरू केही हेर्नु मन लागेको छैन साथीहरू। गनायो पुरै। मजाले खाएको खाना साथीहरू, मजाले खाएर कुरा पाएन मलाई गनायो, अलिक मन पर्दैन मलाई यस्तो। मिठो छ यो खान, मस्तै गनायो, वाक्कै भयो। सो गाइस मेरो स्टोरेज फुल भएर खत्तम भयो यार। उफ्रा फुफ्रा भयो। साथीहरू चाहिँ बाई बाई। गनायो पनि पुरै कस्तो प्रेसरले फेरि स्टोरेज फुल भएर खत्तम भयो। अनि म राति 9 बजी यहाँ बाहिर बसेर थिएँ बनाएर चाहिँ मुकबाङ भिडियो, अनि मलाई डर लाग्दैछ। सो नेक्स्ट भ्लगमा फेरि म तपाईँहरूसँग आउने छु। अहिलेसम्म हेरेर साथ दिनु तपाईँसँग thank you so much भन्दै bye bye guys, thanks for watching.